ठुला नेता राजनीति भाषण मात्र गर्ने, कहिलेसम्म दिन दुखी अन्यायमा पर्ने। ठुला नेता राजनीति भाषण मात्र गर्ने, कहिलेसम्म दिन दुखी अन्यायमा पर्ने। जसले पायो उसले खायो विकास लथालिङ्ग, ठुला ठुला देखा सपना भयो छिन्न भिन्न। विकृति र विसङ्गति फैलिएर गयो, विकासको योजना भत्ताभुङ्ग भयो। भ्रष्टाचारी घुसखोरी कुन्दुलोमा पस्छन्, दोषीमाथि कारबाही होस् किन चुपचाप बस्छन्। जे जे देख्छौँ त्यही गर्छौँ अब हामी ड्याङको ड्याङ, सबै मिली उठौँ जागौँ देश बनाउन र्‍याङको ठ्याङ, देश बनाउन र्‍याङको ठ्याङ, देश बनाउन।
एका बिहानै कहाँ मुन्ट्या हो, कहाँ मुन्ट्या हो, खालि गाउँ डुल्न जाने छ।
श्रीराम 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 श्रीराम। होइन है काकी, के भयो तिमीलाई?
के को श्रीराम श्रीराम नि, बेलुका बसी खुट्टा नटेक्ने गरेर खाना छ। अहिले चाहिँ श्रीराम श्रीराम, पाप लाग्ला है, पाप लाग्ला नि फेरि बाहुन भएर पाइन तुई।
त्यो पनि जल त हो नि काकी, तर गाजल देखिन नि त, खोइ त।
किन के काम पर्यो?
यसो भेट्न मन लागेको थियो।
जागिर खान गइछ, 5-6 महिनापछि आउँछु भनिसे।
गतिलै जाहिर पाइछ जस्तो छ, तर मलाई सम्झिन नि त।
बल्ल सवारी भयो, अब त पुग्यो होला नि गाउँ घुम्नलाई।
ए कति कचकच गरेर हैरान पार्दिरहेछ यो। कुरो सुरो बुझ्नु छैन, बाउ पछि जस्तो कार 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 car car कराउन जाने छ। मान्छे के काममा हिँडेको छ, कसो गर्न हिँडेको छ, हावा तालले कराउँछ कि यसले पनि। कुरो सुरो बुझ्नु छैन। होइन ए लठुवा, आज कहाँबाट बिहान बिहानै कता हिँड्छ त?
हाँगेलाई भेट्न आएको काका, तर हाँगे भेटिनँ, त्यही भएर काकीसँग गन्थन मन्थन गरेर बसिरहेको।
किन जाँड खानालाई साथी भएन? अनि जो जो त होला नि गाउँतिर गएको छ।
होइन, त्यो अलि मिल्दैन के काका।
ए जाँड खान खुट्टा टेक्न नसक्ने हुँदा बोकी बोकी घर पुर्याउनु चाहिँ मिल्दैन। तँ पनि हावा कुरो गर्छस्।
होइन है बुढा, किन क्याउ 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 कराइराखेको? अब स्वस्थानी पनि सुरु भइसक्यो, म एक महिनासम्म व्रत बस्नुपर्छ। यसो गाउँतिर मासु काटेखान् कि गएर 1 किलो लिएर आऊ न।
ल हेर न यसका कुरा, यस्तो दारी फुलिसकेका छ, बुढो भइसकेको छु, त्यस्ता कुरो मलाई थाहा हुँदैन। त्यही भन्छेस् भनेर म गाउँतिर गएर बिहानै त्यहाँ मासु काटामा पुगेर आएको।
खोइ त हात खाली रहेछ,
ठुला बडा मान्छेले मासु बोक्छ नि त, दोर्जे पनि त्यहीँ रहेछ, अनि त्यसैले लिएर आइज है भनेर अनि आएको नि।
मासु जो जोको त भर छैन काका, म जाउँ।
लु भयो भयो, जान पर्दैन, तँ गइस् भने त मासु खान नपाएको कति दिन भयो, आधी मासु बाटैमा काँचै खाएर आउँछस्। भयो भयो बस यहीँ, जो जसले लिएर आउँछ।
कति हेपेको बिचरालाई।
त्यही त काकी।
हेर झ्याउकिरी, यो तीर्थ व्रत यस्ता कुरा भनेको मलाई चाहिँ यो बेकार लाग्छ, किनभने यो टन्न खाएर सफा मनले गर भने जति जे जे गरे नि हुन्छ। मलाई त यो सबै रूढिवादी जस्तो लाग्छ।
ठिकै हो काका।
त्यसो भनेर कहाँ हुन्छ, परम्परादेखि चलिआएको रीति छोड्न हुन्छ?
ल ल धेरै नकरा, जा गएर भित्र भात पका। दोर्जे पनि मासु लिएर आउँछ, यो लठुवा पनि यतै खान्छ, दोर्जे लठुवा म त चारजना यतै खानुपर्छ आज। गएर भित्र पका भात जा।
आहा, आज त मिठान्न भोजन गर्ने पाइने भयो। स्वाहा।
होइन ए के सोध्न थालिस् है लठुवा?
केही नै होइन काका।
मासु भने त यो नि स्यालै छ नि, मलाई थाहा छ।
आच्छा हे दैवको बन्चरो हैरानी दाइ ल्याइ पुऱ्यायो त मासु।
ए
ए लठुवा पनि यहीँ रहेछ नि त।
ल ल ठिकै छ,
नछु नछु लो हैरान दाइले लिएर आउनु भने हो दाइ लो।
ल ल लगेर भित्रै भाउजूलाई दिएन, मजाले बनाएर
होइन, अलिकति म लान्छु।
छोट छोट ए भाउजू ल यो मासु पकाउनु।
खानुपर्छ क्या।
बस बस,
ल दाइ आज चाहिँ मासु फल मासु ल्याइदिएछु हो मैले।
त्यही भएर त तँलाई मैले ल्याइदिएँ है भाइ भनेर काम अराएर आएको नि। म पनि कम बाटो छु मरा, हो कि होइन भन् त लट्ठा?
हो नि, हाम्रो काका कम बाटो छन्,
यो गाउँको बाटो भने मै पर्छ होला।
त्यही त, अब मासु भात खाएपछि चाहिँ कता जाने प्लान छ हो हैरान दाइ आज?
चुप लाग, अलि यता आइज। काकीले सुन्छ, तेरो काकीले सुन्छ, तेरो भाउजूले सुन्छ क्या फेरि। यहाँ सुन, अब मासु भात टन्न खाने, अनिखेरि यो तेरो भाउजूले स्वस्थानी के व्रत लिने भनेको छ है। अनिखेरि बिहान बिहानै चिसो पानी नुहाउने भन्छ, आफूलाई पानी भनेपछि एलर्जी हेर। अनि एउटा हिटर किनेर लिएर आएर पानी तताएर बिहान बिहान नुहाउनु पऱ्यो। त्यही भएर तँ पनि हिँड, तँ पनि हिँड।
आच्छे होइन है दैवको बञ्चरो हैरान दाइ, मासु भात किन खुवाउन लायो ओ भने त हिटर बोक्नको लागि हो।
होइन मरा, तँलाई काम लाउनु पनि मासु भातै खुवाएर लाउँछु त, नखाए पनि तँलाई काम लाउँछु नि। तर त्यसो भने होइन क्या, यसो दाजुभाइसँगै जाउँ बजारतिर, यसो हल्का व्यवस्था गरौँला नि मुला।
त्यही भएर रहेछ हाम्रो काकाले हाँगेलाई पनि छैन छैन भनेको। मलाई र जोजोलाई हिटर बोकाउनलाई को रहेछ, कम बाठा रहेछन् हाम्रो काका।
त्यो गाउँ गएको छ क्या मामा घर, कुरै बुझ्दैन।
खाना पाक्यो, खाने होला नि।
ए ल ल ठिक गर, ए हिँड केटा हो जाउँ, टन्न खानुपर्छ।
मजाले खाने हो दाइ आज त मासु भात दन्काउने हो।
मासु र भात त मजाले खानुपर्छ।
Everything about photos and video. Modeling shoots,
Indoor and outdoor. Music video,
packages, recording and visualizing
cover song,
movies and short films,
wedding and events photo and videography,
baby and pregnancy photo shoots,
documentary and short reports,
Also seasonal training classes are available here.
and many more. Studio of your own, Pro Studio Nepal.
Studio of your own, Pro Studio Nepal.
त हो तबी तारै
हे बाबु पिए दाम छैन गोजीमा, साह्रै नै जाडो बढ्यो हिटरको खोजीमा।
होइन हो तबिदी, त्यो हितलको व्यवस्था त म मिलाइहाल्छु नि।
नुहाउन नि गाह्रो भयो, जुम्रा पर्यो केसैमा, कहाँ जान्छस् हराउने बिलाउने देशमा, यस्तोले नि व्यवस्था गर्ने।
ए कवि होइन कता हो तता, म पनि जान्छु, पख न पख पख पख
ह्या चिन्नु न मान्छे के बाटो सिकिरा?
त्यति साह्रो आवाज दिँदा हेरिनौ नि फर्की, म त यहाँको वरिष्ठ कवि, किन हिँड्छौ तर्की? प्यासी छु म सधैँभरि, पाइन कतै आहारा, यो उमेरमा एक्लै नै छु, देऊ न मलाई सहारा।
यति मिठो कविता भन्दो रहेछौ, भइहाल्छ नि। कविता सुनेरै टन्न भइने रहेछ, खानै नपर्ने।
आहा कविता सुनाउन थके त र्‍याङको ठ्याङ हुने रहेछन्। केटी त आफूलाई त कवितै आउँदैन, त्यति पनि मैले भने त्यो कविता त बुझ्दैन होला।
के हेरेको भाइ वाल्ल परेर?
भाइ त अलि होइन ती।
ए बाबु पिए त खुरुक्क जा घर, जालमा परे कि माछी उम्किने भो डर। ल जा बाबु घरमा। माया प्रेम भन्दा पनि अरू के नै छ र, म आफ्नो भन्दा पनि तिम्रै लाग्छ भर।
त्यसो भए मनको लड्डु मनसँगै खाऊ, भोलि भेटौँला, म त हिँडेँ।
ल ल, I love you. कविता राम्रो भयो नि जस्तो छ।
प्रचार कसले गरिदिने होला? अ चाउरे, कता दाउरा खोज्न हिँडेको?
के रे? के अरे अरे?
गाजले पहिलो गएको रे हो त?
खोइ हैरानी कागले त भन्नुहुन्थ्यो सहरतिर जाँदाखेरि भन्दै थियो। ओ विपेन दाइ,
ए तिमीहरू पनि यतै? तिमीहरूलाई थाहा छ मैले कति राम्रो काम लिएर आएको छु, तिमीहरू पनि गर्ने हो?
किन नगर्नु नि, काम नभएर बेरोजगार भएर बसिरहेको छु, पैसा त आउँछ होला नि।
मैले बिना पैसा काम लिएर आउँछ, कम बाटो छु म।
अनि कति पैसा आउँछ नि?
ठ्याक्कै 100 गडा 5 त दिइहाल्छु म।
100 गडा 5 भनेपछि त थुप्रै आउने रहेछ नि।
के खोज्छस् कानो आँखो, हेर मेरो भाग्य।
होइन यो के सोचेको, टोलायो त टल्ल परेर।
ए कता पो पुगेछु।
यो गाउँमा अलिकति विचार गर्नु भने तिमी त हो नि, अरूले त फुटी आँखाले हेर्ने होइन।
यो झोलामा चाहिँ पर्चा छ, यो पर्चा चाहिँ सबै गाउँलेहरूलाई बाँड्नु, यसमा चाहिँ काम पाइन्छ भनेर लेखेको छ।
दुःख मात्रै हुने हो कि?
हुँदैन हुँदैन, तिमीहरू चिन्तै नगर्न, म छँदैछु नि।
होइन ए तिमीहरूको के गन्धन हो यस्तो?
के हुनु नि दाइ, पर्चा बाँड्नेको कुरा भइरहेको थियो।
के को पर्चा? अनि त सहरतिर पढ्न जान्छु भन्दै थिइस् त।
अँ अर्को हप्ता जाँदैछु।
प्रचार कसरी फैलाउँछौ नि?
यहाँ झोलामा पत्रहरू छ काका, त्यो कामको सिलसिलाको पत्र, यो चाहिँ गाउँभरि बाँड्ने भनेर क्या काका।
हेर हेर तिमीहरूको पढेको बुद्धि, पढे लेख खोइ त। त्यो कागज त्यो पर्चा बाँडेपछि सबै सहरतिर फोहोर मैला प्रदूषण फैल्यो भनेर कति केपी खनाल भाइले चाहिँ त्यत्रो पूर्वदेखि पश्चिम महाकालीसम्म त्यत्रो अभियान चलाउँदै तिमीहरू चाहिँ अब सहरतिर नभएर अब गाउँतिर आयो है प्रदूषण फैलाउनलाई। यस्तो यस्तो पनि के पढ्यो तिमीहरूले? खालि फेसबुक हेरेको छ, ऊ गरेको छ, कहिलेकाहीँ समाचारहरू पनि पढ्ने गर। यो राम्रो काम होइन। भरे खुरुक्क त्यहाँ मेरो घरमा आउने स्वस्थानीको पूजा लाउँदैछु, स्वस्थानी सुन्नलाई सर सबैजना आउने है।
Everything about photos and video. Modeling shoots,
Indoor and outdoor. Music video,
packages, recording and visualizing
cover song,
movies and short films,
wedding and events photo and videography,
baby and pregnancy photo shoots,
documentary and short reports,
Also seasonal training classes are available here.
and many more. Studio of your own, Pro Studio Nepal.
Studio of your own, Pro Studio Nepal.
यो शनिबार गाउँ आएको, साथीहरू पनि हुँदैनन् खेल्न, अब जानु पर्यो यसो गाउँतिर डुल्न।
ओहो सोल्टी, नयाँ नयाँ जस्तो देखिन्छ नि।
नयाँ त होइन, तिम्रो र मेरो चिनजान चाहिँ नयाँ हो जस्तो छ।
खै यो गाउँमा त पहिलोचोटि देखे जस्तो लाग्यो।
तिमीलाई त मैले कता पत्रिकामा देखेँ जस्तो लाग्यो नि।
सागमा गएको थिएँ, साग सुकेर पनि अहिले त गुन्द्रुक भइसक्यो, त्यही भएर नदेख।
मेरो चाहिँ ऊ माथि गाउँको चाउरे।
लाउरे भेटौँ भनेर हिँडेको, चाउरे पो भेटिन्छ यहाँ।
म पनि लाउरे त हो नि सोल्टी नि, पुलिसमा तालिम गर्दा गर्दै छोडेको त हो नि।
त्यस्ता जब आदि तालिमले पनि लाउरे हुन्छन्।
अनि कस्ता हुन्छन् त?
ट्रेनिङ हेर्छौ लाउरेको?
ल हेरौँ न त।
तिमी डिफेन्स गर्छौ कि एट्याक गर्छौ?
छोरी मान्छेलाई के को एट्याक गरिन्छ नि, डिफ्रेन्ट गरिन्छ नि।
डिफेन्स गर्छौ नि फेरि, जिम्मा तिम्रो हो नि। एक साथ मान्छे सेन्टी फ्ल्याट ठाउँमै परेछ कि क्या। उठा सोल्टी उठा।
कस्तो ठाउँमा हानेको क्या तिमीले? एउटा मान्छेले मलाई साह्रै उस गरिरहेछ, त्यसलाई ठिक पार्नुपर्ने छ, जान्छौ त?
के ठोक्नु पर्ने हो? जाम न।
भयो भयो भयो।
आज अन्डा सेक्नु छ कुखुराका, भोलि जाउँ है।
मान्नी नमान्नी जान्नी नजान्नी भेला भयो हामी, लौ न पण्डितजी अब सुरु गर स्वस्थानी।
के को सुरु गर्नु नि, यहाँको मुली त आएको छैन, आएपछि सुरु गरौँला नि, होइन कवि?
ए जम्मा भयो तिमीहरू?
ए आइपुग्नु भएछ
हामी सबै आए।
ल ल अब सुरु गर्नुपर्छ।
गर्ने हो।
अनि लठुवा तैँले किताब ल्याइस् त?
हजुर ल्याइसकेँ मैले त।
ए अनि कपी जहाँ छ त मुला?
हैरानी काका हेर्नु, अरूले बुकै बोकेर ल्याउँछन्, मैले त हेर्नु कण्ठा गरेर यहाँ कापीमा हल्का हल्का लेखेर पनि ल्याएको छु, न त सबै मुखैमा कण्ठा गरेर लिएर छु।
ल ठिक छ, त्यसो भए यहाँ सबभन्दा धेरै पढाएको को छ? हात उठाऊ त। ल तँ पढ।
कुमारजी आज्ञा गर।
चुप भएन, के पढ त्यस्तो? अर्कोले पढ।
कुमारजी आज्ञा गर्नुहुन्छ।
चुप भएन भएन, यस्ता पनि पढे हुन्छ।
अच्छा है, होइन है दैवको बञ्चरो, मैले नै पढ्नुपर्ने हो। अब यो खडा म पढ्छु। पढाइ त कति हो कति हो। ए कुमारजी आज्ञा गर्नुहोस्।
अरू कोही छैन?
म छु काका, पण्डितको छोरा हुँदा हुँदा अरूले पढेर हुन्छ होइन?
खोइले यहाँ तँ पढ। ल
कुमारजी आज्ञा गर्नुहुन्छ, यो अगस्त्य मुनि श्री स्वस्थानी परमेश्वरले भन्नुभयो।
चुप। कुमारजी कुमारजी भनेको छ जतिखेर पनि त्यही हो पढे भयो नि। सुरुमा कसले भने? को हो? यहाँ आइज।
काका पूजा नसिक्नु पर्छ।
आइज त, आइज यता आइज, आइज यहाँ आइज।
प्रसाद खै प्रसाद
प्रसाद तँलाई आफूलाई काम लाग्छ नि यो त। अर्को को हो? यहाँ आइज त, अर्को आइहाल यहाँ। अब अर्को कुन हो? लो आइज त, पालै पालो यहाँ अर्को आइज।
तामाङको छोरा हो, डराउने त कुरै भएन नि। यस्तो लात त कति खाइयो खाइयो। दाइ बिस्तारै दैवको बन्छ र होइन नि दाइ, बन्नाले दियो।
अब त आइज यता,
होइन नि त, बाहुनको छोरालाई त लात हान्नुहुन्न नि, पाप लाग्छ नि।
म ढोगेर गर्छु नि त तँलाई कार्यक्रम। आइज नि आइज। विष्णु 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 विष्णु।
राम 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 राम।
साले हैरानै घर आएर कुमारजी आज्ञा गर्नुहुन्छ भन्ने, मेरो घरमा आज्ञा गरेर अर्को आउने।
पनि हाने दैवको बन्छ र हैरानी दाइ।
कस्तो कमाउनु पर्यो है। हेलो, ए बा बोल्नुभयो? बा दर्शन। स्वस्थानीको व्रत बसिरे बसे बा, बसेर मजाले स्वस्थानी पनि भनेर मजाले नैवेद्य खाएर बसिरहेको हो बा। नैवेद्य मजाले खाएर हामी त हिँडिरहेको, जो जो र म सँगै जो जो।
दोषीमाथि कारबाही होस् किन चुपचाप बस्छन्, जे जे देख्छौँ त्यही गर्छौँ अब हामी ड्याङको ड्याङ। सबै मिली उठौँ जागो देश बनाउन र्‍याङको ठ्याङ, देश बनाउन र्‍याङको ठ्याङ, देश बनाउन र्‍याङको ठ्याङ, देश बनाउन र्‍याङको ठ्याङ। र्‍याङको ठ्याङ।